ल साथीहरू, दिदी आइसिदिएको छ है। हिजो गरेको काम चाहिँ यही हो। हिजो त्यो उखु तलतिर गारेको थियो साथीहरू, फेरि रातभरिमा त्यहाँ त्यत्रो भुतभुते खेलेर चाहिँ यो स्यान्डीले यस्तो बदमासी गर्छ। यहाँ चाहिँ पराल किनेर लिएर आएर पराल बिछाउनु पर्ने जस्तो अवस्था आयो। अब यतातिर चाहिँ यो मेरो गार्डनिङको खन्दैछ दिदीले, अनि त्यो पछि यो नालीको झारहरू उखाल्ने हो है। यस्तो बदमासी गरे। अब हो त्यो पर्पल कलरको छेउमा लगाइदिनु है दिदी, यो ठुल्ठुलो झ्याङहरू लगाए त्यो पर्पल कलर नि। ए अबदेखि चाहिँ त्यो आँसी आइपुग्यो भने चाहिँ यो आँसीले काटेर यिनीहरूले फेरि छपक्क छोप्नुपर्छ कि दिदी यो, नत्र सबै गुटमुटाएर यहाँ केही पनि राख्दैन अहिले। उहाँ हेर्नु न उखुको ठाउँमा त उहाँ त्यत्रो खाल्टो बनाएको, हिजो उखु गारेको ठाउँ त। अनि यो स्याप्प सोपेर अनि पानी हाल्छु म। हो नि है, यहाँ झुन्डाउनु त यिनीहरू। प्रवेश दाइ नै आयो होला, यो बुद्ध एयरलाइन्स होला, ल्यान्ड भयो क्या। यति सायो देखिस् नि डेजर यता खिच्दैन उतो हेर्न। नमस्ते। ल ल पोखरा आएकोमा welcome. ल कस्तो भयो यात्रा? किन हो त 1.5 घन्टा लाग्यो त अनि माथि घुमाएको कि प्लेन नै चढ? गाडी त पुरै घेसारे रहेछ त, अनि यता साइडतिर त पुरै घेसारेछ त गाडी त। ल साथीहरू, हामी घर आइपुग्यो है। यहाँ चाहिँ आज चाहिँ हामी चाहिँ एयरपोर्टमा चाहिँ छोरीले पठाएको सामान लिन गएको हो है। र अब यहाँ गमक्क परेर फेरि कोही फेरि गम्केर फेरि। ल यता एउटा झोला होइन सायो है, कस्तो खुसी भएछ साइको है। अनि यता यो ल हो त पुसाएर तिमी मिलेर निकाल त। तल झाऱ्यो भने गुर्काएर लिएर जाने उ त्यहाँ लर गुर्काएर। हो त्यो लक खोलेर ऊ त्यहाँसम्म लैजानुपर्छ अब।
माइला मामाले माइला बाले यहाँ भने आफ्नो मेरो
भात पस्कायो अब म। उ त्यो के हो, उ त्यो पहेँलो उठा अब त्यो हो त्यहाँ उतासम्म लैजा उतासम्म। ए सबै रगट्यो अब हेर त यहाँ, यता रगट्यो। ल यहाँ हो।
यहीँ लगाइदिनु त मलाई पो हुन्छ
अनि लगाउनु नि त अनि।
तल
कति बजे घरि हेर्नु त?
2 बजे।
होइन उहाँ आसमाको त्यो त दाँत माझ्ने कुरा हो, मिसिनले दाँत माझ्ने कुरा, मिसिनले माझ्ने हो कि दाँत।
के अरे यो बोतल।
ल भात खामै अब, पहिला पहिला भात खाने अनि बल्ल। एउटा माइला मामाको, एउटा दिलीप मामाको यो टोपी।
मेरो ज्याकेट छ है।
ए सायो यो लिएर गयो नि हुने नि त अनि आफ्नो भाइलाई।
कसको नि त्यो?
यो कान्छालाई पठाइदिएको हो के।
खैले त
यो आफ्नो भाइलाई होला कि साहेबलाई रङ्गशाला जाँदा। यो तपाईँको हो कि यो?
मैले क्या
पानी, तातो पानी हालेर सेक्ने।
मेरो झोला खै देवी?
भात खानु कि अब?
ए मेरो ज्याकेट खै?
उहाँ छ उसमा झुन्डा छु, पहिला भात खाने।
यो त
त्यो मेरो।
ल ल, योभन्दा पहिला।
अँ ल
खाउ खाउ।
हो, त्यो रातो चाहिँ आफ्नो भाइको हो कि जस्तो लाग्यो। दिदी हात धोयो
नातिनीको
अघिको उसको दिदी गिलास।
अब यी बिचरा
ल देवी तेरो
यी
झोला। ल ऊ ल आमा ऊ बिहानबाट हिजो रातिबाट बुरुक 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 हुने। ल
के निमित्त आउने त नि, कतिखेर आइपुग्ने।
ए गोरे
भित्र बसेन हुँदैन देवी।
भित्र बस भने फेरि दिदी फेरि त्यहीँ बस्छु भन्छ अनि माथि राख्नु त्यो टेबल माथि।
ल
खुर्सानी त्यहीँ राखिदिन्छु मैले रातो। त्यहाँ छेउमा राखिदिन्छु नि मैले रातो।
चटनी
अँ डल्ले खुर्सानी कताको त्यो। ए टोक्ने त हरियो खुर्सानी छ दिदी, तर पिरै छैन त्यो। त्यही खानु त। के गर्ने के गर्ने?
के गर्ने यहाँ झिक भनेको
ए ल साथीहरू, मेरो छोरीले यहाँ चाहिँ सेकेन्ड लट सामान यत्रो पठाएको छ है सुटकेसभरि। अब यहाँ के के छ भने ऊ हाम्रो आमा नि आइसिँदैछ, ऊ आफ्नो ब्याग लिनको लागि आइछ यहाँ
मेरो
है यहाँ। ल यो डायरी चाहिँ मेरो, यो कान्छी आजीको।
यो
अँ ल यो साथीहरू छोरीले सामान पठाएको है। यो के हो? यो मिठाई हो। यो कसले खाएको यो मिठाई?
पर्दैन खाएको।
भर्खरै त खोले।
चराउनु पर्छ। यो क्यानाडाको मिठाई है साथीहरू। ल यही हो। ल यो रबर ब्यान्ड। ल साथीहरू यहाँ बाबाले चाहिँ यहाँ चाहिँ सबै पसारेछ यहाँ दोकानी।
ए यो लामो छ।
त्यो मेरो होइन कि मान्छे, मेरो होइन त्यो।
यो
कसको त्यो केटीको हो क्या,
मेरो हो क्या त्यो?
केटीको हो क्या।
हो यी
कटन हो यो,
अँ
यो
कटन होइन उदैन। ठिकै छ, ल म निस्केँ,
ल ए अबि यी मेरो
जान्छु मान्छे। हजुर
त्यो गुडिया नि देखाउनु अब। त्यो गुडिया भएको त्यो, त्यसलाई के भन्छ अरे नेपालीमा?
खै थाहा छैन मलाई।
त्यो रुखमा झुन्डेर बस्ने कुरा के, बाँदर जस्तो के, हट ब्याग।
गुडिया यी
यो पनि तिम्रो है फेरि।
त्यत्रो भद्राङ गरेछ अब।
अलिक थन्काउनु तिमी यहाँ।
ल यी मेरो नातिनीले पठाएको
दिलीपलाई चाहिँ कुन हो त?
दिलीपलाई त्यो
ए यहाँ तातो पानी हाल्ने त्यहाँ त तातो
ल म चाहिँ निस्केँ।
यो त देखाइन क्या, खेल्ने कुरा पठाएको भाइलाई भनिदेऊ। यी यहाँ कान्छी बज्यैलाई यो यहीले म है
त्यो त तपाईँलाई हो, त्यो यताको बजेला।
अब भोलि फागुनमा आउँछ। भुतुक्कै भएको छ के कुरा सुन्नु। ल यी बज्यौलाई यस्तो पठाएको छ। ल यी प्लास रोपट पनि मैले बाँधिसक्यो। कपाल
ऊ त्यो पनि हातमा लाउने कुरा नि होला नि त्यो नि।
अलिक सानो भयो पसिना। ल ल
ल अब धन्यवाद भन्नु न अब नातिनीलाई।
हो त नि, राम्रो होस्, धन्यवाद मेरो नाति।
मामा त उनीहरू गइसिदियो के अरे।
यी यहाँ यो आमा नकलिनीको ब्याग यस्तो गरेर हिँड्ने। यी
ल साइक बल्ल आइपुग्यो साथीहरू। ल अब यो साइकको नाइट ड्रेस दिदीले पठाइदिएको के आवल भएको हो?
खै थाहा
पछाडि देखा त। आवलै रहेछ क्या। ए कहाँ यसको त सिङ छ, यो त गोरु रहेछ क्या, गोरु ब्लु गोरु।
येटी येटी।
हाँ यति ए यति अँ यहाँ रहेछ यति स्नो यति रहेछ तिमी त होइन? दिदीको फेरि के अरे? ल साइकको है साथीहरू यो सब स्टेसनरी सामान अनि ट्युब नि पठाइदिएछ भाइलाई स्विमिङ गर्नको लागि, डाइनोसरको ट्युब। अब गर्मी महिनामा होइन मजा भयो तिमीलाई होइन? सर म फोटो।
यो अहिले पठाएको
ल हेर्नु सब पोकाला पुटुली हेर्नु सब रेडी भयो। यो सुटकेस खाली भयो, अब यहाँ उसको बाबाको सामान मात्र रह्यो। अनि यता मेरो ल आजको छोरीले पठाएको सामान सबै अनबक्सिङ भएर नि भ्याइसिद्धियो यहाँ।
कान्छालाई
ल हेर साई अँ सबको भागबन्डा भएर यहाँ।
भाग बन्डा भयो, भाग बन्डा।
ल यहाँ छ मेरो छोरी फेरि। ए ओहो है सबलाई भागबन्डा भएर भ्याइयो यहाँ। ए ल यहाँ हेर्नु आमाको भाग यत्रो, ऊ त्यहाँ ऊ झोला, यहाँ साइक भाइको, यहाँ बाबाको, उता लगाएर नि रेडी छ लगाएर
उसले आमाको ब्याग लैजान बिर्सेला नि त्यहाँ, किन त्यहाँ साइडमा राखेको?
लैजान्छ सबै। आमाले केही छोड्दैन यहाँ।
यी मेरो बोतल
त्यो उसकै आमा, ऊ त्यो तलको ब्याग पनि तपाईँको हो कि?
कुन चाहिँ?
ऊ त्यो त्यहाँ राखेको।
ए यो नि हो,
अँ।
ए ऊ त्यो पनि हो रे, ऊ त्यो ब्याग नि, ऊ त्यस्तो नक्कली ब्याग नि बोक्छ?
यो
अँ।
पर्दैन यो बोक्दैन, मै बोक्छु यो।
भयो बा, यो आमालाई नबोक्न दे
ल त ल।
है। म बुढीले यस्तो ल्याएर
ल।
होइन साइली दिदीलाई दिनुपर्छ क्या।
कुन साइली
दिदी भयो।
अँ त्यो त्यहाँ हेर्नु त, त्यो साइलीलाई के त्यहाँभित्र के के सामान छ सबै निकाल्नु त, तिनीहरू होइन त्यो अरू निकाल्नु त।
ए यही छ।
त्यसको छोरीलाई मात्र भयो, त्यसलाई भएन हो। त्यहाँ भएको त्यो खोल्टी सोल्टीतिर जताततै हेर्नु त के के सामान छ त्यहाँ बाहिर निकाल्नु त।
कुन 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 साइली?
मनाको आमा
ए
यता राख्नु, यता यहाँ त्यो काँटाहरू भएको ठाउँमा राख्नु त्यो।
खै त त्यो अर्को मिठाईको प्याकेट खोइ त? त्यो काँटा नि दिए हुन्थ्यो है एउटा दुइटा दिदीलाई।
अस्ति दिएको भान्साको एउटा चाहिँ ऊ त्यो स्टिलको चाहिँ मैले अघि त्यो काम गर्ने आन्टीलाई दियो एउटा, अनि त्यो एउटा स्टिलको चाहिँ त्यो उसलाई दिन्छु कि त्यो छौमलीलाई,
ल त।
अनि एउटा चाहिँ कान्छी आन्टी र साइली आन्टीलाई एक कुन्टा दिन्छु कि। ल भन्नु नि त छोरीले सामान पठाएको हजुरलाई कस्तो लाग्यो? दाइलाई हो त्यो?
अर्को झोला नि
कस्तो लाग्यो ल भन्नु नि त,
मलाई त कुले कुले लाग्यो।
दुई शब्द भन्नु नि त। अब यहाँ दुई शब्द भन्नु नि त मेरो भ्लगमा, दुई शब्द भन्नु न मेरो भ्लगमा
नगरौँ बेबी, नगर्नु यार बेबी, नगर क्या।
भन्नु त।
फुत्कियो कि यहाँबाट तिमीले त्यस्तो कुरा गर्नु लाग्यो भने फुत्किहाल्छ।
के खो के पुत्कियो?
त्यो पानी दियो एउटा
दाइले त यस्तो लामो त लाउँदैन के
लाउँछ कि जाडोमा
है, मैले त त्यो ककवाला लगाएको मात्रै देखेको छु मैले।
होइन, लगाउँछ होला नि पायो भने।
एउटा कालो भयो के र, अनि अब त्यो
नखोल्न त्यहाँ।
राम्रो कुरा भन्नु न त, अनि दुई शब्द भन्नु न यहाँ मलाई।
तिम्रो भ्लगमा भन्नुपर्छ र म त्यो मारेर भन्नु त, म भनिहाल्छु नि। त्यो तिमीहरूलाई मेरो कुरा पत्तै पत्दैन।